दर्शकबिन, चिनिया जनमुक्ति सेनाद्वारा कश्मीर कब्जा, भारतमा मचियो खैलाबैला। चीनले नक्कली अमेरिकी युद्धपोत बनाएर युद्ध अभ्यास गर्दै तनावमा अमेरिकी राष्ट्रपति जो बाइडेन। अब चिनिया राष्ट्रपति आजीवन सत्तामा बस्ने यस्तो नियम लागू भएपछि विश्वभर तरङ्ग। चीनले भारतमा छिरेर हंगामा मचाएपछि भारतले चीनलाई यस्तो भन्दै दियो कडा रूपमा चेतावनी। नेपालको नाम लिँदै चीनले गर्यो यति ठुलो घोषणा, नेपालमा छायो खुसियाली, भारतलाई लाग्यो ठुलो झट्का। चीनले विवादित भूमिमा अवैध गाउँ बसालेको भारतको आरोप, कब्जा नस्वीकार्ने। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। आजका महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, हरेक समाचार निकै नै महत्त्वपूर्ण भएकाले यस भिडियोलाई अन्तिमसम्म नै हेरेर सुनेर साथ दिनुहोला र तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिन, समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। भारतसँग राम्रो सम्बन्ध नभएको चीन र पाकिस्तान घनिष्ठ राष्ट्र हुन्। उनीहरूबीच आर्थिक साथै सैन्य रूपमा पनि सहकार्य हुँदै आएको छ भने यसबीचमा चिनिया सेनाहरू पाकिस्तान प्रशासित कश्मीरको क्षेत्रमा हुँदै भारत प्रशासित कश्मीरको क्षेत्रमा देखिएका छन्। समाचार संस्था एएनआईका अनुसार चिनिया सेनाले सीमा क्षेत्रको गाउँमा सर्वेक्षण गरिरहेका छन्। कश्मीर अब्जर्भरका अनुसार पाकिस्तानको नियन्त्रणमा रहेको कश्मीरको केल, जुरा र लिपा सेन्टरमा 4 दर्जन चिनिया सेना एक महिना पहिले त्यहाँ पुगेका छन् र चिनिया सेनाले पाकिस्तानी सेना र त्यहाँको अनुसन्धान एजेन्सीसँग मिलेर गाउँहरूमा अनुसन्धान गरिरहेको बताइएको छ। चिनिया सेना पाकिस्तानद्वारा नियन्त्रित कश्मीरमा पुग्नु भारतको लागि टाउको दुखाइको विषय भएको छ। सिंगो कश्मीर भारत र पाकिस्तानमा बाँडिएको छ भने जसकारण त्यहाँ भारत प्रशासित कश्मीर र पाकिस्तान प्रशासित कश्मीर रहेको छ। पाकिस्तान प्रशासित कश्मीरबाट भारतीय क्षेत्रमा घुसपैठ र आक्रमणको घटना भइरहेका छन् र पाकिस्तानको भूमिबाट भारतलाई आतंकित बनाउने गतिविधि भइरहन्छ भने यसबीचमा भारत प्रशासित कश्मीरको सीमा क्षेत्रमा चिनिया सेना पुगेपछि भारतमा सुरक्षा खतरा बढेको महसुस भएको छ। भारतीय अधिकारीहरूले आफूहरूले चिनिया सेनाको गतिविधिहरूलाई निगरानी गरिरहेको जनाएका छन्। दर्शक पनि यसै गरी अर्को समाचारतर्फ लागौँ। चीनले मरुभूमिमा अमेरिकी युद्धपोतको नक्कली आकृति बनाएर अभ्यास गरिरहेको पाइएको छ भने सेटेलाइट तस्बिरबाट चीनले आफ्नो उत्तर पश्चिम स्यान्जाङ प्रान्तमा अमेरिकी युद्धपोतको नक्कली आकृति बनाएर अभ्यास गरिरहेको पाइएको बीबीसीले जनाएको छ। र अमेरिकी स्पेस टेक्नोलोजी कम्पनी म्याक्सरले पाएको एक तस्बिरमा रेल ट्र्याकमा युद्धपोत जस्तो आकृति राखिएको पाइएको हो। र अमेरिकी नौसेनाको विशेषज्ञ एक वेबसाइटमा युएसएनआईले यो आकृति सेनाद्वारा बनाएको एक लक्ष्य भएको बताएका छन्। चीन केही वर्ष यता एन्टिसिप ब्यालिस्टिक मिसाइलको विकसित गर्दै त्यसको परीक्षण गरिरहेको छ र अमेरिकाले हालसालैकै महिनामा दक्षिण चीन सागरमा तनाव बढ्दै जाँदा चीन परमाणुसहित सैन्य क्षमता बढाउन लागेको भन्दै चेतावनी दिएको थियो। र तस्बिरमा अमेरिकी नौसेनाको कम्तीमा पनि दुई युद्धपोतको नक्कली आकृति बनाएको पाइएको जनाएको छ भने यस वर्षको सुरुवातमा चीनले परमाणु क्षमता भएको हाइपरसोनिक मिसाइलको परीक्षण गरेको र जो माथिल्लो वायुमण्डलमा ध्वनिको गतिभन्दा 5 गुणा तीव्र गतिमा जान सक्ने आशंका व्यक्त गरिएको थियो, तर यसलाई चीनले अस्वीकार गरेको थियो। र यस्तै अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाले जलवायु परिवर्तन सम्बन्धी मुद्दालाई गम्भीर रूपमा नलिएको भन्दै चीन र रुसको आलोचना गरेका थिए। दर्शक यसै गरी अर्को समाचारतर्फ लागौँ। चिनिया कम्युनिस्ट पार्टी सीसीपीले राष्ट्रपति सी जिनपिङलाई थप शक्तिशाली बनाउने एक महत्त्वपूर्ण प्रस्ताव पारित गरेको छ र सीसीपीको केन्द्रीय बैठकको छैटौं सत्रमा ऐतिहासिक प्रस्ताव पारित भएको हो भने पार्टीका महत्त्वपूर्ण उपलब्धि र ऐतिहासिक अनुभव सम्बन्धी महत्त्वपूर्ण प्रस्ताव पारित भएको सीएनएले जनाएको छ। र पार्टीको 10 वर्ष इतिहासमा तेस्रो पटक पारित भएको ऐतिहासिक प्रस्ताव मार्फत राष्ट्रपति सीले आफ्नो अधिकारलाई दस्तावेजीकरण गर्दै पछिसम्म शक्तिशाली बनेर भविष्यसम्म आफ्नो विरासत राख्न चाहेको देखिन्छ।
र सीसीपीले ऐतिहासिक प्रस्ताव पारित गरेको यो तेस्रो पटक हो भने यसअघि सन् 1954 र 1981मा पारित ऐतिहासिक प्रस्तावले माओ त्से तुङ र देङ सियाओपिङको शक्ति एवं अधिकार थप मजबुत बनाएका थिए। र सरकारी समाचार माध्यम सिन्हाद्वारा प्रकाशित एक वक्तव्यमा सीको नेतृत्वमा पार्टीको यसअघि समाधान हुन नसकेका तर एजेन्डामा रहेका कैयौं अप्ठ्यारा समस्या समाधान गरेको र अपेक्षा गरिएका तर हुन नसकेका कैयौं कार्य सम्पन्न भएको उल्लेख रहेको छ। त्यस्तै प्रस्तावमा पार्टीका सबै सदस्यले एकताबद्ध भई काम गर्ने कुरालाई सुनिश्चित गर्नका लागि केन्द्रीय समिति र पार्टीभित्र कमरेड सीको आधारभूत पोजिसनलाई दृढतापूर्वक समर्थन गर्ने र केन्द्रीय समितिको अधिकार समितिको केन्द्रीकृत एवं एकीकृत नेतृत्वलाई ढाडस दिने उल्लेख रहेको छ। दर्शक पनि सक्रियहरूको समाचारतर्फ लागौं। अमेरिकी रक्षा विभागको रिपोर्टले भारत चीन बीचको विवादित क्षेत्रमा चीनले गाउँ बसाएको खुलासा गरेको थियो र भारतले यो गाउँ नै अवैध रूपमा रहेको प्रतिक्रिया दिएको छ भने यस कदमलाई कुनै पनि हालतमा स्वीकार्न नसकिने भारतले जनाएको छ। र भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीका अनुसार भारतले पनि सीमासँग जोडिएका सीमावर्ती इलाकामा सडक र पुल लगायत पूर्वाधारको विकास निर्माण तीव्र बनाएको छ। र चीनले पछिल्ला केही वर्षमा सीमावर्ती क्षेत्रसँगै ती क्षेत्रमा पनि निर्माण गतिविधिहरू सुरु गरेको छ भने जसमाथि उसले दशकौंदेखि अवैध रूपमा कब्जा जमाइरहेको छ। बागचीले भनेका छन्, भारतले न यस्तो अवैध कब्जालाई स्वीकारेको छ न त चीनका अनुचित दाबीलाई नै मानेको छ। हामीले अमेरिकी रक्षा विभागको रिपोर्टबारे जानकारी लिएका छौँ, जसमा भारत चीन सीमा क्षेत्र र विशेष गरी पूर्वी क्षेत्रमा चीनद्वारा बनेका निर्माण गतिविधिबारे उल्लेख छ। उनले चीनका यस्ता कदमहरूबारे राजनीतिक माध्यमबाट विरोध जनाएको र भविष्यमा पनि जनाइरहने बताएका हुन्। र चीनको तिब्बत स्वायत्त क्षेत्र र भारतको अरुणाञ्चल प्रदेश जोड्ने विवादित सीमा क्षेत्रमा चीनले सन् 2020 यता 100वटा घरहरू सहितको गाउँ बसालेको खुलासा 3 नोभेम्बरमा अमेरिकी रक्षा विभागका तर्फबाट जारी भएको रिपोर्टमा गरिएको थियो। तर भारतका चिफ अफ डिफेन्स स्टाफ तथा भारत सरकारका प्रमुख सैन्य सल्लाहकार विपिन रावतले यस मामिलामा फरक प्रतिक्रिया दिएका छन्। उनले चीनले आफ्नै अधिकार क्षेत्रमा रहेको गाउँमा पूर्वाधार निर्माण गरिरहेको बयान दिएका हुन् भने उनीहरूले पूर्वाधार निर्माण गरिरहेका छन् र यो गाउँ एलएसी स्थित उनीहरूकै अधिकार क्षेत्रको हो। उनीहरूले एलएसी स्थित हाम्रो क्षेत्रको उल्लङ्घन कहिल्यै गरेनन्। धेरै तरिकाका धारणाहरू आएका छन्। एलएसी कहाँ छ भन्ने कुरालाई लिएर हामी यो कुरालाई लिएर निकै स्पष्ट छौँ, किनकि हामीलाई एलएसीमा हाम्रो स्थिति कहाँ छ भनेर बताइएको छ। दर्शक पनि यसैगरी अर्को समाचारतर्फ लागौँ। चीनले नेपाली सेनालाई 3 लाख डोज खोप सहयोग स्वरूप उपलब्ध गराएको छ भने नेपालका लागि चिनिया राजदूत हौ याङसेले प्रधान सेनापति प्रभुराम शर्मालाई सोमबार एक कार्यक्रमबीच 3 लाख डोज भेरोसेल कोरोना विरुद्धको खोप हस्तान्तरण गरिन्। र चिनिया जनमुक्ति सेनाका तर्फबाट नेपाली सेनालाई उक्त सहयोग उपलब्ध गराएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। र खोपका अलावा 10 थान भेन्टिलेटर र 100 थान अक्सिजन पनि चीनले नेपाली सेनालाई उपलब्ध गराएको छ भने नेपाली सेनाका रथीहरू तथा अधिकृतहरूको उपस्थिति रहेको उक्त हस्तान्तरण कार्यक्रममा प्रधान सेनापति महारथी शर्माले उक्त सहयोगको लागि मित्र राष्ट्र चीन तथा चिनिया जनमुक्ति सेनालाई धन्यवाद ज्ञापन गरेका छन्। यस किसिमको सहयोगबाट नेपाली सेनाका सकल दर्जा एवं प्राथमिकताका आधारमा हिताधिकारीहरू समेत लाभान्वित हुने र यसबाट महामारी विरुद्धको लडाईँमा नेपाली सेना थप प्रभावकारी रूपमा नेपाली जनताको सेवामा लाग्न सक्षम हुने तथा दुई देशका सेनाबीच रहेको सम्बन्ध थप मजबुत हुने विश्वास लिएको छ र सैनिक जनसम्पर्क निर्देशनालयले विज्ञप्तिमा भनेको छ। चीनको समसामयिक पत्रिका चाइना निकनका सम्पादक एडम नीले भने राष्ट्रको रूपमा चीनको यात्रामा सी जिनपिङ आफूलाई नायकको रूपमा स्थापित गर्ने कोसिस गरिरहेका छन्। उनले भनेका छन्, ऐतिहासिक प्रस्तावलाई अघि बढाउँदै उनले आफूलाई पार्टी र आधुनिक चीनको भव्य गाथाको केन्द्रमा राखेका छन् र सी आफ्नो शक्तिको प्रदर्शन गरिरहेका छन् भने यो दस्तावेज उनलाई सत्तामा राखिराख्ने एक माध्यम पनि हो। सिङ्गापुरको नेसनल युनिभर्सिटीका डाक्टर चोङ्गजा इयानले यो ताजा घटनाक्रमले सी जिनपिङलाई पहिलेको अन्य नेताभन्दा भिन्न बनाइदिएको बताएका छन्। र डाक्टर चोङ्गले भने देशका पूर्व नेता होजिङ ताओ र जियाङ जेमिङसँग सी जतिको ठोस अधिकार कहिल्यै थिएन र यसमा कुनै दुई मत छैन कि वर्तमानमा सी जिनपिङलाई असाध्यै जोड दिइएको छ।
दर्शकबिनहरू, हामीले दिएको जानकारीप्रति तपाईँहरूको कुनै जिज्ञासा, सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने हाम्रो तलको कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै आजको यो रिपोर्टबाट बिदा हुन चाहन्छौँ। हस् त नमस्ते।